जसको सपनी तिमी देख्छौ नि, त्यसको नि एउटा आफ्नै सपनी हुन्छ, चाहे ऊ जति सुकै नजिकको होस् तिम्रो, तर नि पहिले उसले आफ्नो बारे नै सोध्छ। हरेक कसैको लागि उपलब्ध नहौ तिमी, किनकि जो चिज सजिलै पाइन्छ नि त्यसको कदर यहाँ कसैले नि गर्दैन। हो, यो दुनियाँ धेरै सुन्दर छ, तर यहाँ मान्छेहरू त्योभन्दा कई गुणा नराम्रो सोचको भेटिन्छ। तासको झोकर र आफ्नाको ठोक्करले अक्सर हारिसकेको बाजी नै घुमाइदिन्छ। जब मान्छेको जरुरत बदलिन्छ नि, अनि मान्छेको हामीसँग बोल्ने शैली नै बदलिदिन्छ। जिन्दगीले हामीलाई धेरै केही सिकाएको छ, त्यो मध्ये एउटा यो नि पर्छ, यदि बाँच्नु छ भने हरेक कोहीमा विश्वास गर्ने नगर। जिन्दगीलाई सफल बनाउनको लागि बातहरूसँग होइन, रातहरूसँग लड्नुपर्छ। जिन्दगीको किताबमा धैर्यको गाथा हुन निकै जरुरी छ, किनकि त्यसले हरेक सपनाको पान्ना पान्नालाई समेटेर राख्छ। पिठ्यु जहिले नि मजबुत बनाएर नै राख्नुपर्छ, किनकि स्याबासी हो स्याधोका जहिले नि पिठ पछाडिबाट नै मिल्ने गर्छ, पिठ पछाडिबाट नै पाइने गर्छ। अरूको नराम्रो सोच्नेहरू, अरूको नराम्रो समयमा हाँस्नेहरू, यो बुझ्दा हुन्छ, समयले जहिले नि शिकार गर्छ नि, चारैतर्फबाट वार गर्छ। यदि जीवनमा गुलाब जसरी खेल्नु छ भने साथीहरू, काँडासँग तालमेलको खुबी त सिक्नै पर्छ। हो, जिन्दगी एउटा खेल हो, यो हामीमा निर्भर छ, हामी खेलौना बन्ने या खेलाडी।